सबै पढ्यौँ है, उच्चारणको नियम पढ्यौँ, पैसा गन्न पनि सिक्यौँ हामीले है, पैसा गन्न सिक्यौँ हामीले, अनि उच्चारणको नियम पढ्यौँ, घडी हेर्न सिक्यौँ, डेट भन्न सिक्यौँ। सबै गरिसके पछाडि अब चाहिँ हामी के गर्ने त भने वाक्य बनाउनतिर लागौँ है त। थोरै थोरै शब्दहरू जोड्दै वाक्य बनाउनतिर लागौँ। पहिला हामी के गरौँ भनेदेखि वाक्य दुई प्रकारको हुन्छ सामान्यतया है। सामान्यतया वाक्य दुई प्रकारको हुन्छ है त। सामान्यतया वाक्य चाहिँ दुई प्रकारको हुँदो रहेछ है त। सामान्यतया वाक्य चाहिँ दुई प्रकारको हुँदो रहेछ। सामान्यतया वाक्य दुई प्रकारको हुन्छ है त। सामान्यतया वाक्य दुई प्रकारको हुन्छ। अब यो दुई प्रकारको वाक्य के के हो त भनेदेखि चाहिँ है त, एउटा छ औपचारिक है, औपचारिक, एउटा छ औपचारिक वाक्य र अर्को छ अनौपचारिक वाक्य है त। एउटा औपचारिक वाक्य, अर्को अनौपचारिक वाक्य है त। औपचारिक र अनौपचारिक वाक्य छ। आज हामी यो दुईटा बारे थोरै हेर्छौँ है त। अनौपचारिक वाक्य र औपचारिक वाक्य बापत चाहिँ आज हामी थोरै थोरै कुराहरू हेर्छौँ है त। अब औपचारिक वाक्यमा हामीले के पढ्छौँ, अनौपचारिक वाक्यमा हामीले के पढ्छौँ भनेदेखि हामीले सरल भाषामा भन्नुपर्दा है त, हामीले एकदम सरल भाषामा भन्नुपर्दा औपचारिक वाक्य भनेको चाहिँ अलिकति पोलाइट हो, यो चाहिँ है अलिकति पोलाइट हो, जसलाई हामीले फर्मल भन्छौँ, जसलाई हामीले भन्छौँ फर्मल भनेर भन्छौँ। अनौपचारिक वाक्य भनेको चाहिँ इन्फर्मल भयो है त, इन्फर्मल। अनौपचारिक वाक्य भनेको इन्फर्मल भयो, औपचारिक वाक्य भनेको चाहिँ फर्मल भयो है त। अब यसलाई कसरी चिन्ने त भनेदेखि औपचारिकको लागि छुट्टै फर्मुला छ, अनौपचारिकको लागि छुट्टै फर्मुला छ। फर्मुलाहरू औपचारिक र अनौपचारिकलाई एकै ठाउँमा मिसाएर भन्न पाइँदैन। जस्तै हामीले हाम्रो बुबा मम्मीलाई, हाम्रो बाबा मामुहरूलाई के भन्छौँ भने बाबा खाना खानुहोस् भन्नलाई हामीले यसरी प्रयोग गर्छौँ। भन्न त एउटै गरी भनेको हो, तर हामीले चाहिँ बाबा खाना खानुहोस् र बाबा खाना खाऊ भन्ने जस्तो हुँदैछ क्या यसलाई चाहिँ। त्यही भएर औपचारिक र अनौपचारिकलाई चाहिँ अलिक छुट्टै गरिकाले पढ्नुपर्छ हामीले। औपचारिकको बारेमा हेरौँ थोरै है, औपचारिकको बारेमा हेरौँ आज। एकले के भन्दो रहेछ औपचारिक वाक्यमा है त। औपचारिक वाक्य हेर्नुहोस् है त। औपचारिक वाक्यको के छ भनेदेखि है त, औपचारिक वाक्यलाई हामीले के भनेर बुझ्नु पर्यो भनेदेखि चाहिँ उतापट्टि मैले लेखिदिएको छु फर्मल। फर्मलको थोरै फर्मुला हेरौँ है त। फर्मलमा चाहिँ के लगाइन्छ भनेदेखि VST plus VST VST plus बनिदा अथवा सुम्निदा। हेर्नुहोस् त, बनिदा प्लस सुम्निदा। अब यत्रो लगाउन गाह्रो हुन्छ, एकैचोटि गाह्रो हुन्छ भनेदेखि आज हामी जम्मा बनिदा सुम्निदाको थोरै फर्महरू हेरौँ है त। बनिदा सुम्निदाको थोरै फर्महरू हेरौँ, जसमध्येमा हेर्नुहोस् त बनिदा, बनिदालाई प्रयोग गरौँ है त। आज हामी यसलाई छोडिदिउँ, यो सुम्निदालाई आज छोडिदिउँ। आज एकैचोटि पढ्दा गाह्रो हुन्छ भने सुम्निदालाई छोडिदिउँ। हामीले प्रयोग गर्नुपर्ने चाहिँ बनिदा सुम्निदामा के छ, भवेल इन्डिङ भयो भनेदेखि हामी बनिदाको प्रयोग गर्छौँ है। भवेल इन्डिङमा हामीले बनिदाको प्रयोग गर्छौँ। कन्सोनेन्ट इन्डिङमा हामीले सुम्निदाको प्रयोग गर्छौँ। कन्सोनेन्ट इन्डिङमा हामीले सुम्निदाको प्रयोग गर्छौँ है त। भवेल इन्डिङमा बनिदा, कन्सोनेन्ट इन्डिङमा हामीले सुम्निदाको प्रयोग गर्छौँ है त। बनिदा र सुम्निदा मध्ये भवेल इन्डिङमा बनिदा, कन्सोनेन्ट इन्डिङमा सुम्निदाको प्रयोग गर्छौँ। अब बनिदालाई आज हामी इदा भन्ने फर्मबाट प्रयोग गरौँ है त। इदा, इदा, आनिदा, इदा र आनिदा भन्दो रहेछ है त। इदा भनेको हुनु रहेछ है। इदा भनेको के रहेछ त? हुनु भन्ने रहेछ इदा भनेको। आनिदा भनेको नहुनु रहेछ है त। आनिदा भनेको नहुनु रहेछ। हेर्नुहोस् है त, इदा भनेको हुनु रहेछ, आनिदा भनेको नहुनु रहेछ मिनिङ है त। इदा भन्ने हुनु रहेछ, आनिदा भन्ने नहुनु रहेछ। यो इदा र आनिदाको हेर्नुहोस् त, हाम्रो नेपालीमा पनि हामीले कुनै वाक्य बनाउनुलाई हामीले खान्छु, हाम्रो नेपालीमा खान्छु, जान्छु, जान्छ, जान्छे बनाउनको लागि पहिला हाम्रो नेपालीमा जसरी गर्थ्यौँ नि यसै गरी नै गरौँ है त यसलाई। जस्तै हाम्रो नेपालीमा के गर्थ्यौँ भनेदेखि हामीले पहिला हाम्रो नेपालीमा चाहिँ के गर्थ्यौँ त, पहिला हामीले खानु भन्थ्यौँ है। हाम्रो नेपालीको क्रियापद चाहिँ के रहेछ, हाम्रो नेपालीको खानु भन्ने क्रियापदको हेर्नुहोस् त, खानु भन्ने क्रियापदको हामीले नुलाई काट्थ्यौँ है। खानु भन्ने क्रियापदको हामीले नुलाई हटाइदिन्थ्यौँ अनि यो खा मात्र बाँकी रहन्थ्यो हो, यो खा मात्रै बाँकी रहन्थ्यो। यो खा मात्र बाँकी रहिसके पछाडि अब यसमा हामीले खान्छु बनाउँथ्यौँ है। त्यस पछाडिबाट अर्को लेखेर हामीले खान्छ बनाउँथ्यौँ हामीले है। खान्छु, खान्छ, खान्छे यसरी बनाउँथ्यौँ नि। हाम्रो नेपालीमा के काट्थ्यौँ हामीले? नु भन्ने काट्थ्यौँ है त। हाम्रो नेपालीमा हामीले नु भन्ने काट्थ्यौँ भनेदेखि कोरियनमा हामीले दा भन्ने काट्नु पर्दो रहेछ। कोरियनमा अब हामीले दा भन्ने काट्नु पर्दो रहेछ। अब इदाको दा काट्यौँ, बाँकी रह्यो इ मात्रै है त। इदाको दा हामीले काटिदिउँ, बाँकी रह्यो इ मात्रै। अब हेर्नुहोस् त, यो भवेल इन्डिङ हो कि कन्सोनेन्ट इन्डिङ हो? भवेल इन्डिङ हो भने हामीले बनिदा लगाउँछौँ, कन्सोनेन्ट इन्डिङ हो भने हामीले सुम्निदा लगाउँछौँ है। भवेल इन्डिङ हो भने हामीले बनिदा लगाउने भयौँ, कन्सोनेन्ट इन्डिङ हो भनेदेखि हामीले सुम्निदा लगाउने भयौँ। अब हेर्नुहोस् त, इदाको दा काट्यौँ, इ मात्रै बाँकी रह्यो, बनिदा थपिदिउँ। हेर्नुहोस् त, यी बनिदा यहाँ मुनि राखिदिउँ है त, मुनि थपिदिने है। अझै पनि गाह्रो भयो भने अझै पनि हेर्नुहोस्, हामीले इदाको दा काट्यौँ, दा काटे पछाडि इ बाँकी रह्यो है। इदाको दा काटे पछाडि इ बाँकी रह्यो, हामीले यहाँनिर भर्खरै बनिदा सुम्निदा राख्यौँ। अब हेर्नुहोस् त, बनिदा भन्ने लेख्यौँ, किनभनेदेखि भवेल इन्डिङ छ यहाँनिर है, भवेल इन्डिङ छ, बनिदा भन्ने लेख्यौँ। अब बलाई यतापट्टि लेख्न मिलेन है, बलाई यतापट्टि निदा यतापट्टि लेख्न पाइएन। यसरी नलेखेर चाहिँ यहाँनिर भएको बलाई हामीले फाच्चीमा झुन्ड्याउनु पर्यो है। बलाई फाच्चीमा झुन्ड्यायौँ, इम भयो, नमा इ नि, दमा आदा इम्निदा भन्नु पर्दो रहेछ है त। इदाबाट इम्निदा भन्ने फर्म भएको रहेछ। इम्निदा भनेको हो भन्ने बुझिन्छ है त। इम्निदा भनेको हो रहेछ मिनिङ चाहिँ है त। इम्निदा भनेको हो रहेछ। आनिदाको पनि दा काटिदिउँ। हेर्नुहोस् त, आनिदाको पनि हामीले दा काट्यौँ, बाँकी रह्यो अब आनी मात्रै है त। आनिदाको दा काटेर आनी मात्रै बाँकी रह्यो, दा पनि काट्यो। अब यसमा भवेल इन्डिङ छ कि कन्सोनेन्ट इन्डिङ? फेरि हेर्नुहोस् त, भवेल इन्डिङ छ कि कन्सोनेन्ट इन्डिङ? ए, भवेल इन्डिङ छ कि कन्सोनेन्ट इन्डिङ? यसमा पनि हेर्नुहोस् त, केही झुन्डिएको छैन, भवेल इन्डिङ मात्रै रहेछ। भवेल इन्डिङमा हामीले फेरि पनि बनिदा लगाउँ। मासतिरको जस्तै बनिदालाई मुनतिर झुन्डाइदिउँ, बलाई अन्तिममा झुन्डाइदिउँ, नमा इ नि, दमा आदा। हेर्नुहोस् त, बनिदा झुन्ड्याउँदा के हुँदो रहेछ त? अब चाहिँ यसको उच्चारण भयो इम्निदा, यसको उच्चारण भयो आनिम्निदा। आनिम्निदा भनेको चाहिँ होइन हुँदो रहेछ है त, होइन भन्ने हुँदो रहेछ। हेर्नुहोस् त, इदाबाट हो, आनिदाबाट होइन, हुनुबाट हो भयो, नहुनुबाट होइन भन्ने भयो। यो चाहिँ नर्मल फर्म भयो है। आज हामीले अब सिक्छौँ यही आनिदा, इम्निदा र आनिम्निदाको बारेमा थोरै कुराहरू हामी लेख्छौँ है त। इदा, इम्निदा, इदाबाट इम्निदा, आनिदाबाट आनिम्निदा भयो कसरी भनेदेखि अब आउँछ है। इदा भन्ने भब रहेछ, इदा भन्ने भबलाई चाहिँ हामीले बनिदा छुट्यायौँ। पछि हामीले यसलाई हन्जे सिजे हामी प्रेजेन्ट टेन्स भनेर पढ्छौँ हामीले यसलाई पछि। अहिले हामीले यसलाई लगाएर इदालाई इम्निदा बनाइयो, आनिदालाई आनिम्निदा बनाइयो है त। इम्निदा भनेको हो रहेछ, आनिम्निदा भनेको होइन रहेछ है। यतिसम्म आइसके पछाडि आज हामी यसबाट बन्ने केही फर्महरू पढौँ है त। यसबाट बन्ने, यसबाट है त। अब हेर्नुहोस् है त, एन्सर गर्दा है त, कुनै पनि प्रश्नको जवाफ दिँदा है त, कुनै पनि प्रश्नको जवाफ दिँदा के प्रयोग गरिँदो रहेछ भनेदेखि कुनै पनि प्रश्नको जवाफ दिनु पर्यो भने हामीले इम्निदा अथवा आनिम्निदा यो भन्न पाइयो। इम्निदा भनेको हो रहेछ है, आनिम्निदा भनेको होइन रहेछ है त। इम्निदा भनेको हो रहेछ, आनिम्निदा भनेको होइन रहेछ, यहाँसम्म आउँछ है। यो जवाफ दिँदा रहेछ, यो चाहिँ जवाफ दिँदा रहेछ है, यो एउटा जवाफ दिँदा रहेछ। अब कसैलाई प्रश्न गर्नु परेमा है त, हामीले त्यो उत्तर दिँदा रहेछ है, जवाफ दिँदा हामीले यसैको प्रयोग गर्दो रहेछौँ। हामीले इदाबाट इम्निदा बनाउँदो रहेछौँ, आनिदाबाट आनिम्निदा बनाएर प्रयोग गर्दो रहेछौँ है। यो चाहिँ हामीले के रहेछ भने प्रश्नको जवाफ दिँदा रहेछ क्या, उत्तर दिँदा मात्रै रहेछ। अब क्वेसन सोद्धा चाहिँ के गर्ने त भनेदेखि दालाई का बनाउने। हेर्नुहोस् त, इम्निदाकोलाई चाहिँ दालाई हटाएर का बनाउने। हेर्नुहोस् त, दालाई हटाएर कमा आ का बनाउने, इम्निका भनेको हो। अब चाहिँ क्वेसन सोद्धा इम्निका भन्यो भने हो, क्वेसन सोद्धा रहेछ है त। इम्निका भन्यो भने हो। आनिम्निदालाई के बनाउने रहेछ अब? आनिम्निका, आनिम्निका होइन, होइन सोध्यो। ल हेर्नुहोस् त, आनिम्निका भन्यो भने होइन भनेर सोध्नलाई प्रयोग गरिँदो रहेछ है त। अब हेर्नुहोस् त है, कुनै पनि प्रश्नको जवाफ है त, हामीले कुनै पनि प्रश्नलाई जवाफ दिन लाग्यौँ भनेदेखि इम्निदा भनेको हो रहेछ जवाफ दिँदा है त। उत्तर दिँदाखेरि इम्निदाको प्रयोग गर्यो भने हो भन्ने बुझिँदो रहेछ, अथवा आनिम्निदा भनेर प्रयोग गरिँदो रहेछ। अन्तिमको हेर्नुहोस् त, यी दा दा प्रयोग गर्यो, यहाँ पनि दा, यहाँ पनि दा। तर कसैलाई प्रश्न गर्नु पर्यो भने त्यो दालाई हटाएर का प्रयोग गर्नु पर्दो रहेछ है त, का भन्ने प्रयोग गरिँदो रहेछ। जस्तै हेर्नुहोस् त, अब चाहिँ उदाहरण लेखौँ है त, उदाहरण लेखौँ। अब चाहिँ फोगी, फोगी भनेको उदाहरण है त, फोगी भनेको उदाहरण, फोगी भनेको के रहेछ त अब उदाहरण भनिँदो रहेछ है त। उदाहरण हेरौँ एक दुईवटा। जस्तै हेर्नुहोस् त, इम्निदाको हेरौँ है त, पहिला जवाफ दिँदा कुनै पनि प्रश्नको जवाफ दिँदाको हेरौँ, दुई तिनवटा हेरौँ है त। जस्तै छिप भनेको के हो? छिप भनेको है, छिप भनेको के हो है? इम्निदा लेखिदिउँ। हेर्नुहोस् त, इम्निदा लेखिदिउँ, छिप इम्निदा। हेर्नुहोस् त, छिप इम्निदा भनेर लेख्यो है त हामीले, छिप इम्निदा भन्यो। हेर्नुहोस् त, छिप भनेको के हो अनि इम्निदा भनेको के हो? अब लागौँ है। छिप अस्ति नै हामीले लेखेको छौँ, ब फाच्छेमा आउँदाखेरि ब को उच्चारण प हुन्छ भन्ने ठाउँमा हामीले लेखेको छौँ है त। छिप भनेको के रहेछ? घर। छिप भनेको घर, इम्निदा भनेको भर्खर हेर्नुहोस् त हामीले लेखेको छौँ हो भन्ने रहेछ है त। इम्निदा भनेको हो रहेछ, छिप इम्निदा घर हो। हेर्नुहोस् त, छिप भनेको घर, इम्निदा भनेको हो घर हो भनिँदो रहेछ है। हेर्नुहोस् त कति सजिलो रहेछ, कति सजिलो रहेछ नि त है। छिप इम्निदा भनेको घर हो भन्न सजिलो रहेछ। दुईमा लेखौँ हामीले, जस्तै दुईमा लेखौँ ममा ओ मो है, जमा आ जा इम्निदा लेखौँ। हेर्नुहोस् त, मोजा इम्निदा, मोजा इम्निदा भनेर लेख्यो है। अब हेर्नुहोस् त, मोजा भनेको के हो? ममा ओ मो, जमा आ जा, मोजा, मोजा है त। मोजा भनेको के हो भने कोरियामा टाउकोमा लगाउने टोपी है, टोपी। मोजा भनेको के रहेछ? टोपी, टोपी। मोजा भनेको टोपी, इम्निदा भनेको हेर्नुहोस् त, इम्निदा भनेको हो टोपी हो। ल हेर्नुहोस् त है, एन्सर गर्दा कति सजिलै गरी लेखिँदो रहेछ नि त है। एन्सर गर्दा त गाह्रो भएन, एन्सर गर्दा चाहिँ है, गाह्रो गर्दा चाहिँ एन्सर गर्दा चाहिँ कुनै पनि गाह्रो भएन। छिप इम्निदा भनेको घर हो, मोजा इम्निदा भनेको टोपी हो। हेर्नुहोस् त, घर हो टोपी हो, कति सजिलै गरी भयो है। अब हेर्नुहोस् त तिनमा चाहिँ के लेखौँ भनेदेखि जस्तै तिनमा चाहिँ मेरो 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 साथी हो। ल यो लेख्नुहोस् त तपाईँहरूले, मेरो साथी हो भन्नेलाई एन्सर लेख्नुहोस् त। अब ल यसको एन्सर लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त छिटो, जतिजना हुनुहुन्छ कमेन्ट गर्नुहोस् त। छे छिङ्गु इम्नेदा लेख्नु भएको छ प्रशान्तजीले, ठिक छ। अरूले लेख्नुहोस्, अरूले मेरो साथी हो यसलाई मात्रै है, धेरै गाह्रो छैन, लेखौँ त, सानैबाट नर्मल कुराहरू प्र्याक्टिस गर्नुपर्छ है त। रामजीले लेख्नु भएको छ छेगा छिङ्गु इम्नेदा, ठिक छ। अरू दुईजना मात्रै हो। अमन राई ठिक छ है, लेख्नु भएकोले चाहिँ ठिक छ है त। प्रशान्तजीले र रामजीले लेख्नु भएको छ मेरो भन्ने मिनिङ है, मेरो भनेको त के हो भनेदेखि छे भन्ने मिनिङ दिन्छ है त। मेरो भनेको छे रहेछ है, मेरो भनेको छे भन्ने रहेछ। साथी भन्ने मिनिङ है, साथी भनेको छिङ्गु, साथी भनेको के रहेछ त छिङ्गु। छे भनेको मेरो, साथी भनेको छिङ्गु हो भन्छ नि, हो भनेको के रहेछ माथिकै इम्निदा है, हो भनेको के रहेछ त इम्निदा। ल हेर्नुहोस् त, छे छिङ्गु इम्निदा मेरो साथी हो। हेर्नुहोस् त, छे छिङ्गु इम्निदा मेरो साथी हो। गाह्रो छ त यसलाई? गाह्रो छैन है, नर्मल छ। अझै पनि हेरौँ अर्को चारमा पनि तपाईँहरू लेखी हेर्नुहोस् त। मेरो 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 प्यान्ट हो। यसलाई लेखी हेर्नुहोस् त, मेरो प्यान्ट हो। कमेन्ट गर्नुहोस् त छिटो छिटो है, जतिजना हुनुहुन्छ अनलाइन त्यतिले कमेन्ट गर्नुहोस् है त। मेरो प्यान्ट हो भनेको, ल यसलाई कमेन्ट गर्नुहोस् त। छे फाजी इम्निदा प्रशान्तले लेख्नु भएको छ, ठिक छ एकदम। रामजी छे फाजी इम्निदा, ठिक छ। अरूले त लेख्नुहुन्न त। छे फाजी इम्निदा भन्ने छ है त। ल हेर्नुहोस् त, मेरो भनेको के हो त? मेरो भनेको छे भनिँदो रहेछ है त। मेरो भनेको छे रहेछ, पाइन्ट, पाइन्ट भनेको फाजी है त। बाजी नभनेर यसलाई हामीले फाजी भन्दो रहेछौँ। फाजी भनेको पाइन्ट रहेछ है त। छे भनेको मेरो, फाजी भनेको पाइन्ट, इम्निदा भनेको हो रहेछ है, इम्निदा भनेको हो रहेछ। एन्सर गर्न धेरै सजिलो रहेछ है। छे फाजी इम्निदा भनेको मेरो प्यान्ट हो भन्ने हुँदो रहेछ। हेर्नुहोस् त के रहेछ भनेदेखि हाम्रो है माथिबाट हेर्नु पर्दाखेरि हामीले है उदाहरण हेरेको छौँ। छिप भनेको घर रहेछ, इम्निदा भनेको हो रहेछ है, मोजा भनेको टोपी रहेछ, इम्निदा भनेको हो रहेछ, मेरो भनेको छे रहेछ, साथी भनेको छिङ्गु रहेछ, इम्निदा भनेको हो रहेछ। हेर्नुहोस् त, मेरो साथी हो भन्नु पर्यो भनेदेखि के भन्ने रहेछ? छे छिङ्गु इम्निदा, मेरो प्यान्ट हो भन्नलाई छे भनेको मेरो रहेछ, फाजी भनेको प्यान्ट रहेछ, इम्निदा भनेको हो रहेछ। अति सजिलो भयो नि त है यो त। यो चाहिँ के भएछ भनेदेखि यो एन्सर गर्दा रहेछ है। क्वेसन गर्दालाई पनि हामी लेखिहेरौँ है त। क्वेसन गर्दालाई पनि हामी लेखिहेरौँ। पाँचौँ नम्बरमा घर हो, जस्तै पाँचौँ नम्बरमा हेर्नुहोस् त, घर हो, त्यही माथिकै कुरालाई लेखौँ है त। घर हो क्वेसन गर्यो, यो चाहिँ एन्सर भन्दै थियो है। घर हो क्वेसन गर्नु पर्यो। अब हेर्नुहोस् त, घर भनेको के हो?
घर भनेको छिप रहेछ है। हो भन्नु पर्यो भनेदेखि हेर्नुहोस् त, हामीलाई एन्सर भन्दा पो सजिलो भएको थियो है। एन्सर भन्दा पो के थियो त है, कुनै पनि प्रश्नको जवाब दिँदा हामीले के प्रयोग गर्थ्यौँ, इम्निदा भन्ने प्रयोग गर्थ्यौँ हामीले है। एन्सर भन्दा पो सजिलै गरी इम्निदा प्रयोग गर्थ्यौँ। इम्निदा भनेको हो, आनिम्निदा भनेको होइन भनेर प्रयोग गर्थ्यौँ हामीले है। एन्सर भन्दा अब जवाफ दिँदा चाहिँ के प्रयोग गर्नु पर्दो रहेछ, इम्निका। इम्निका भनेको हो, आनिम्निका, आनिम्निका भनेको होइन है। सर एकछिन फर्स्टमा देखाउनु भएको छोसाको फोटो देखाउनु होला, हस् म त्यो देखाउँला है, त्यो देखाउँला। भएन भनेदेखि तपाईँले मलाई वाट्सएप गर्नु, म वाट्सएपमा पनि दिउँला है त। ल अब क्वेसनलाई के रहेछ, इम्निका अथवा आनिम्निका भन्ने हुँदो रहेछ। अब हेर्नुहोस् त, मेरो घर हो, मेरो अथवा घर हो मात्र भन्नु पर्यो। छिप बनेको घर हो भन्नलाई अब चाहिँ हामीले इम्निदा भनेर भएन, अब चाहिँ हामीले इम्निका भन्नु पर्दो रहेछ है। घर हो, इम्निका, घर हो सोध्यो। हेर्नुहोस् त, इम्निका कति सजिलै भयो नि त है। घर हो भनेको इम्निका, छिप इम्निका घर हो। हामीले पार्टिकल लगाउनु पर्छ है। हामीले छिपमा यी थपेर छिबी इम्निका भन्दा राम्रो हो हुन चाहिँ है, त्यो राम्रो हो। तर पनि अहिले हामीले के गर्नु पर्यो भनेदेखि अहिले चाहिँ हामीले चाहिँ नर्मल सेन्टेन्स मात्रै बनाउन सिक्नुहोस् अहिलेलाई चाहिँ। हामी त्यस पछाडि भोलिबाट चाहिँ हामी पार्टिकलहरू हामीले छोसा पढेको छौँ नि, जुन हामीले छोसा पढेको छौँ अगाडिको छोसा है, यो छोसालाई हामीले जोड्दै जोड गरेर अनि हामी अगाडि जाउँला है त। म त टाइम चेन्ज भएको नै थाहा नभएको सर भन्दै हुनुहुन्छ सुरज थापाजीले। बेलुकाको क्लासहरू अरू पनि आइपऱ्यो है, क्लास आयो, त्यही भएर यो क्लासलाई चाहिँ अलिकति यो 5 देखि 6लाई चाहिँ अलिकति फुर्सद थियो कि, अनि यही टाइमलाई गरौँ न भन्ने भयो कि। सकेसम्म आफ्नो साथीहरूलाई पनि जोडौँ है। अनि अब त्यस पछाडिबाट भ्याइएन, साथीहरूले पनि भ्याउनु भएन भने यो भिडियोलाई म युट्युबमा राखिदिन्छु, त्यताबाट पनि हेर्नु पर्यो। सकेसम्म यहीँ आउनुभयो जुममै भनेदेखि चाहिँ अझ सहज हुन्छ है त। अर्को हेरौँ, 6मा के भन्छौँ भनेदेखि घर हो भन्नलाई छिका भन्नु पर्दो रहेछ है। ग्रुपमा पठाइदिनु होला नि है सर, हस् हुन्छ नि। अब अर्को घर हो भन्नलाई पनि लेख्यौँ हामीले है। अब जस्तै विद्यालय हो, क्वेसन बनाऊँ है। विद्यालय हो, विद्यालय हो, हेर्नुहोस् त, यसलाई पनि लेख्न कोसिस गर्नु त। विद्यालय हो, यसलाई हाक्यो इम्निका, प्रशान्तजीले ठिक छ है, रामजीले हाक्यो इम्निका लेख्नु भएको छ। दुईजना मात्रै हो लेख्ने हुनुहुन्छ त टन्नै। विद्यालय हो क्वेसन लेख्नु पर्यो। क्वेसन देख्नु भएको छैन भने भन्नु है, म अर्को मोटो फन्टमा लेख्नुला। विद्यालय हो भनेर सोध्नु पर्यो। हाक्यो इम्निका सुरज थापाजीले पनि लेख्नु पर्यो है। अब हेर्नुहोस् त, विद्यालय, विद्यालय भनेको के हो भनेदेखि हाक्यो है। हाक्यो भनेको के रहेछ? विद्यालय। हाक्यो भनेको विद्यालय हो भनेको के हो त? इम्निका हो भनेको इम्निका विद्यालय हो भन्नु पर्यो भने हाक्यो इम्निका विद्यालय हो। बुझ्नुभयो नि? मोटो डोन्ट गरिदिनुहोस् न भन्दै हुनुहुन्छ, भनेकै बुझेन रामजी। अहिले मोटो लेखिदिनु भने के हो? फर्स्ट क्लास हुन्छ। पहिला कोरियन पढ्नु भएको छ कि छैन? छैन भनेदेखि हाम्रो युट्युबमा छ, त्यसलाई पनि कभर गर्न सक्नुहुन्छ है। फन्ट मोटोमा छ। ए हस् हस्, ल हेर्नुहोस् है त, विद्यालय हो भन्नलाई भयो। अब हेरौँ त अर्को पनि एउटा क्वेसन बनाएर हेरौँ, अर्को एउटा क्वेसन बनाएर हेरौँ। जस्तै झोला हो है, झोला हो क्वेसन सोध्नु पर्यो है। झोला हो क्वेसन सोध्ने है त, झोला हो क्वेसन सोध्ने। अब हेर्नुहोस् त, यो क्वेसनको एन्सर लेख्नुहोस् त फेरि पनि। झोला हो भनेर क्वेसन आयो है त। खाबाङ इब्रिका इम्निका भयो फेरि है प्रशान्तजी, तपाईँले मिलाउनु त मिलाउनु भएको, त्यो टाइपिङ मिस्टेक भएको होला, तपाईँले अगाडिदेखि मिलाइरहनु भएको छ मिलाउनु त। प्रशान्तजी खाबाङ इम्निका रामजीले ठिक छ। मोहन खाबाङ इए हो मोहन राई, हामीले अहिले फर्मलमा मात्रै गरिरहेको हामीले है, जेरो लेभलदेखि नै छ सर भिडियो। हजुर हजुर छ, जेरो लेभलबाट नै छ है, एकदम जेरो लेभलबाट नै छ, कुनै सोर्समा छ, तपाईँहरूले भन्नु होला, मलाई वाट्सएप गर्नुभयो भने म वाट्सएपमा तपाईँहरूलाई रिप्लाई दिन्छु है त। ल हेर्नुहोस् त, झोला भनेको के रहेछ? झोला, झोला भनेको खाबाङ है, झोला भनेको के हो त? खाबाङ, खाबाङ झोला, खाबाङ झोला हो भनेको इम्निका, खाबाङ इम्निका भनेको झोला हो। हेर्नुहोस् त, खाबाङ इम्निका भन्यो भने झोला हो। यसरी सोध्न पाइयो है। विद्यालय हो भन्दा हाक्यो इम्निका, झोला हो भन्दा खाबाङ इम्निका। अब हेर्नुहोस् त, अहिलेसम्म हामीले लेखेको यो बुझ्नु भएको छैन, यसलाई रिपिट गर्नुपर्छ भन्ने भन्नुहोस् है। यसलाई बुझ्नु भएको छ कि छैन? हेर्नुहोस् त, बुझ्नु भएको छैन अनि यसलाई रिपिट गर्नुपर्छ भन्ने भन्नुहोस् त। रिपिट गरौँ कि अगाडि बढाउँ, एकचोटि कमेन्ट गर्नुहोस् त। ठिक छ सर भन्नुभएको छ रामजीले, अघि बढौँ, अगाडि जाउँ सर प्रशान्तजी। अरूले पनि कमेन्ट गर्नु नि, अगाडि बढौँ कि रिपिटै गर्नुपर्छ कि एकचोटि कमेन्ट गर्नुहोस् त। प्रशान्तजी युट्युब च्यानल नेम भन्नुभएको छ विमिश्राजीले, अहिले दिन्छु है एकछिनमा। खै कसैले केही लेख्नु भएन, अगाडि बढ्ने पनि छैन नबढ्ने पनि छैन है। युट्युब च्यानलमा एनजे नागार्जुन भन्ने युट्युब च्यानल छ, भेटेन भने मलाई वाट्सएप गर्नु न है। एनजेएनए हान्ने बित्तिकै आइहाल्छ। सुरज थापा दोहोऱ्याउनु न सर, म लेट आएँ, अघि बढौँ। रन्जुजी, राहुलजी अघि बढौँ, तरुणजी अगाडि जाउँ। यसलाई दोहोऱ्याउनु पर्दा है, यसलाई दोहोऱ्याउनु पर्दा तपाईँहरूले पढिसक्नु भएको सुरजजी, पढ्नलाई चाहिँ के हो भनेदेखि यो चाहिँ वाक्य निर्माण सम्बन्धीमा हामीले पढ्यौँ। अहिले वाक्य निर्माण सम्बन्धीमा हामीले के पढ्दैछौँ भनेदेखि चाहिँ वाक्यहरू चाहिँ सामान्य दुई प्रकारको हुँदो रहेछ, एउटा औपचारिक हुँदो रहेछ, अर्को अनौपचारिक। यो दुईटा मध्येको पनि आज हामीले औपचारिकको पढ्ने निर्णय गर्यौँ। औपचारिकमा पनि हामीले के भन्यौँ भनेदेखि चाहिँ है, के भयो भनेदेखि बनिदा र सुम्निदालाई लगाएर आज हामी दुईवटा मात्रै फर्ममा बनाऊँ भन्यौँ। बनिदा कहाँ प्रयोग गर्ने, सुम्निदा कहाँ प्रयोग गर्ने भने यदि भवेल इन्डिङ छ बनिदाको प्रयोग गर्ने, कन्सोनेन्ट इन्डिङ छ सुम्निदाको प्रयोग गर्ने है त। त्यति मध्येमा आज हामीले दुईवटा लेख्यौँ, एउटा इदा भन्ने भवमा लेख्यौँ, एउटा आनिदा भन्ने भवमा लेख्यौँ। इदा भनेको के रहेछ भनेदेखि हुनु भन्ने रहेछ, आनिदा भनेको नहुनु भन्ने रहेछ है। इदाको दा काट्यौँ, जस्तै हाम्रो नेपालीमा पनि फर्महरू छ नि त, जस्तै हाम्रो नेपालीमा हेर्नु भन्ने, नेपालीमा हेर्नु भन्ने छ भने हेर्नुको हामीले नु चाहिँ काटेर हेर्नुलाई हामी हेर्छु है, हेर्छ यस्तो बनाउँछौँ नि। हो त्यसै गरी हामीले यसलाई चाहिँ के गर्यौँ भने इदाको दा काट्यौँ र यसमा भवेल इन्डिङ कि कन्सोनेन्ट इन्डिङ यहाँ हेऱ्यौँ हामीले है। अब हेर्नुहोस् त, इदाको त दा काट्दा भवेल इन्डिङ रहेछ, भवेल इन्डिङ त बनिदा लगायौँ है त, इम्निदा बनायौँ जुन हो भन्ने रहेछ। अनिदाको दा काटेर आनिम्निदा बनायौँ जुन चाहिँ होइन भन्ने रहेछ है त, जुन चाहिँ के रहेछ त होइन भन्ने रहेछ। अब यो कस्तो बेलामा प्रयोग गर्ने त भने कुनै पनि प्रश्नको जवाफ दिँदा है त, कुनै पनि प्रश्नको हामीले उत्तर दिँदा जवाफ दिँदा के प्रयोग गर्दो रहेछौँ त इम्निदा हो अथवा आनिम्निदा होइन। र कसैलाई प्रश्न सोद्धा चाहिँ दाको ठाउँमा का राख्दो रहेछौँ, इम्निका अथवा आनिम्निका भनेर राख्दो रहेछौँ। जसमध्येमा हामीले यति उदाहरण लेख्यौँ। जस्तै आनिदाको पनि उदाहरण लेख्नु पर्यो भने एउटा उदाहरण लेखौँ। आनिदाको पनि जस्तै हामीले उदाहरण लेख्नु पर्यो है।
आनिदाको पनि उदाहरण लेख्नु पर्यो भने स्याउ होइन, स्याउ होइन लेखियो। हेर्नुहोस् त, स्याउ होइन, सजिलो गरी तपाईहरु कोसिस गर्नुहोस् त, कुरो एउटै हो है त। अघि हामीले जे लेखेको छ त्यसै गरी सागवा हान्यौँ भने दा लेख्नुभयो, हेर्नुहोस् त, होइन क्वेसन सोधेको छ है प्रशान्तजी, क्वेसन सोधेको छ है। रामजी सागवा इम्निका, हेर्नुहोस् त, यसलाई सजिलो गरी बुझौँ। हेर्नुहोस् त, स्याउ भनेको के रहेछ? स्याउ भनेको सागवा भनिँदो रहेछ है त। स्याउ भनेको के रहेछ त? सागवा भनेको स्याउ रहेछ। होइन भन्नलाई चाहिँ हो भन्नलाई पो इम्निका त क्वेसन सोध्नु पर्यो। अब आनिम्निका, आनिदाबाट आनिम निका स्याउ होइन है, स्याउ होइन सोध्नु पर्यो के, स्याउ हो कि होइन सोध्नको लागि हेर्नुहोस् त, सागवा आनिम्निका भन्यो भने स्याउ होइन भनेर सोधिँदो रहेछ, हो स्याउ होइन भनेर सोधिँदो रहेछ। जस्तै एउटा अर्को नि लेखौँ है त, नौमा एउटा अर्को पनि लेखौँ, नौमा ओखर होइन, यसमा लेख्नुहोस् त ओखर होइन, क्वेसन सोधिदियो, सानो क्वेसन, ओखर होइन। ल यसलाई क्वेसन सोध्नुहोस् त, छिटो कमेन्ट गर्नुहोस् त, ओखर होइन भनेर सोध्नु पर्यो क्वेसन। ओखर, ओखरलाई है होदु भन्छ है त, ओखरलाई होदु, होदु भनेको ओखर। ल लेख्नुहोस् त, अब चाहिँ कमेन्ट गर्नुहोस् त छिटो छिटो, होदु आनिम्निका। ल प्रशान्तजीले अहिले ठिक छ है, प्रशान्तजीको। सुरज थापाजी होदो भयो है, होदु, होदु आनिम्निका दो र दो सँगसँगै हुन्छ हुन त, ल सँगसँगै हुन्छ, त्यही भएर झुक्यो कि होदु है, होदु भनेको ओखर, आनिदाबाट होइनलाई के लेख्नु पर्यो त? आनिम निका, आनिम्निका भन्नुलाई हेर्नुहोस् त, होदु आनिम्निका सन्दीपजीले लेख्नु भएको छ, मिलनजी होदु आनिम्निका। ल सही छ अहिले चाहिँ। ल हेर्नुहोस् त, अब चाहिँ आयो होला नि है, नौवटा उदाहरण लेख्यौँ हामीले। अब अगाडि बढौँ, अगाडि बढ्दा हुन्छ अब। हस् सर, हस् सर, बढौँ सर भन्नुभएको छ। ल हेर्नुहोस् त, अब हेर्नुहोस् है त, हामीले के पढ्यौँ भनेदेखि यहाँनिरबाट दुईवटा फर्म भनेको छौँ। सामान्यतः वाक्य दुई प्रकारको हुन्छ, जसमा हामीले औपचारिक पढिसक्यौँ। अब हामी अनौपचारिक पढौँ है त। अब हामी के लेख्यौँ भनेदेखि अनौपचारिक पढौँ है त। अब हामीले के लेख्यौँ भनेदेखि अहिले हामीले इम्निदा र आनिम्निदाको थोरै हेऱ्यौँ, त्यो चाहिँ जुन के रहेछ त औपचारिक रहेछ। दुईमा चाहिँ अब हामी के पढौँ भनेदेखि अनौपचारिक। अब चाहिँ है, अब चाहिँ अनौपचारिक है त, अनौपचारिक वाक्य त्यो भनेको के हो त भनेदेखि इन्फर्मल है त। इन्फर्मल सेन्टेन्सको बारेमा थोरै पढौँ है त हामी। अनौपचारिक, अनौपचारिक भनेको के हो त है? अब चाहिँ औपचारिकमा हामीले बनिदा सुम्निदा पढ्यौँ, अब अनौपचारिकमा के गरी पढ्ने त भनेदेखि अनौपचारिक भनेको चाहिँ येयो अथवा इएयो, येयो अथवा इएयो। यो भनेको पनि के हो भनेदेखि हो, यो भनेको नि के रहेछ? हो। येयो भनेको पनि हो, इएयो भनेको पनि हो रहेछ। अब कसरी छुट्याउने यसलाई भनेदेखि है। कसरी छुट्याउने त भन्दा भवेल इन्डिङ छ, कन्सोनेन्ट इन्डिङ छ है। भवेल इन्डिङ छ भनेदेखि हामीले येयोको प्रयोग गरिँदो रहेछ हामीले है। भवेल इन्डिङ छ भनेदेखि हामीले के प्रयोग गर्दो रहेछौँ? येयोको प्रयोग गर्छौँ। कन्सोनेन्ट इन्डिङ छ भनेदेखि हामीले इएयोको प्रयोग गर्छौँ है त। भवेल इन्डिङ छ भने हामीले येयोको प्रयोग गर्नु पर्यो। कन्सोनेन्ट इन्डिङ छ भनेदेखि हामीले इएयोको प्रयोग गर्नु पर्यो। हेर्नुहोस् त, यसलाई चाहिँ अलिकति ध्यान दिएर हेर्नुपर्छ है। भवेल इन्डिङ छ भनेदेखि हामीले येयोको प्रयोग गर्ने, कन्सोनेन्ट इन्डिङ छ भनेदेखि हामीले इएयोको प्रयोग गर्ने। अब यसमा के छ भनेदेखि एउटा गतिलो कुरा चाहिँ यसलाई चाहिँ यो चाहिँ क्वेसन एन्सर है दुवैमा प्रयोग गर्न सकिन्छ है त। क्वेसनमा पनि एन्सरमा पनि दुईटैमा प्रयोग गर्न सकिँदो रहेछ येयो र इएयो। जस्तै हेर्नुहोस् त, अब हामी जस्तै लेखौँ, सुरु गरौँ। जस्तै खुदु है, जस्तै लेखौँ, के लेखौँ त अब हामी खुदु फानाना है, खुदु फानाना नामु है, नामु, त्यस पछाडिबाट सेउ है, सेउ है त। खुदु फानाना नामु सेउ फिहेङ्गी है, फिहेङ्गी। त्यस पछाडि लेखौँ खाबाङ, खाबाङ लेखौँ। अर्को सुबाक है, सुबाक लेखौँ। अरू के लेखौँ भनेदेखि छिप लेखौँ, छिप लेखौँ। अर्को हामी लेखौँ छिप नलेखौँ, छिपको ठाउँमा अघि हामीले छिप लेखेको थियौँ, अब हामी थेक लेखौँ। त्यस पछाडि ख्वाइल लेखौँ है त। हामी अब ख्वाइल लेखौँ, ल अन्तिममा लेखौँ ल यसको मिनिङ है त। अब हेर्नुहोस् त, म एउटा दुईटा लेखिदिन्छु, बाँकी तपाईँहरूले लेख्नुहुन्छ है त। खुदु अन्तिम हेर्नु त इन्डिङ के छ? दमा उदु। यो भवेल इन्डिङ कि consonant ending? Vowel consonant ending हुनलाई के हुनु पर्यो रे? तल कुनै पनि व्यञ्जन वर्ण झुन्डिएर आउनु पर्यो। यहाँनिर कुनै पनि व्यञ्जन वर्ण झुन्डिएर आएको छ त? छैन। त्यसो भएदेखि यो के रहेछ? भवेल इन्डिङ। खुदु भनेको जस्ताको तस्तै सारिदिनुहोस्, खुदु भनेको जस्ताको तस्तै। अब हेर्नुहोस् त, भवेल इन्डिङ छ यो लगाउनुहोस्, कन्सोनेन्ट इन्डिङ छ यो लगाउनुहोस् है त। अब हेर्नुहोस् त, भवेल इन्डिङ रहेछ, जस कारणले गर्दा हामीले यो लगाउनु पर्यो। हेर्नुहोस् त, यो खुदु यो है। खुदु भनेको म मिनिङ लेखिदिन्छु। खुदु भनेको पार्टी सुज है, पार्टी सुज, अथवा तपाईँले खुदु भनेको छालाको जुत्ता पनि भनेर भेटिन्छ है। फानाना भनेको बनाना, फानाना भनेको बनाना, नामो भनेको रुख है, नामो भनेको रुख, सेउ भनेको झिङ्गे माछा है, सेउ भनेको झिङ्गे माछा, यो भनेको हवाई जहाज, हवाई जहाज, खाबाङ भनेको झोला है, सुबाक भनेको तरबुजा, तपाईहरुले खरबुजो भन्नुहुन्छ होला है। थेक भनेको निवास, निवास भनेको घर है त, फेरि कुरो एउटै है, घर। खैल भनेको फलफुल है त। ल अब यति मध्येमा तपाईहरुले लेख्न सुरु गर्नुहोस् त। मैले खुदु लेखिदिएँ। खुदु भनेको पार्टी सुज, यो भनेको हो अथवा छालाको जुत्ता हो अथवा पार्टी सुज हो भन्ने भयो। अब हेर्नुहोस् त, यो तल्लो बनाना भनेको फानाना भनेको बनाना भनेको रहेछ है। अब हेर्नुहोस् त, फानाना जस्ताको तस्तै है, फानाना जस्ताको तस्तै। भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ अन्तिम हेर्नुहोस् है, अन्तिममा हेर्नुहोस् भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ नाको छ, नाको भनेको के रहेछ है? भवेल इन्डिङ रहेछ।
भवेल इन्डिङ भने पछाडि यो लगाउनु पर्यो। यो फानाना यही हो, बनाना हो भन्न पाइयो। अब हेर्नुहोस् त, अर्को म एउटा लेखिदिन्छु, बाँकी तपाईँहरूले लेख्नुहुन्छ है त। नामो भनेको रुख रहेछ, नामो जस्ताको तस्तै सार्ने, केही नगर्ने है। नामो भनेको के रहेछ? रुख रहेछ। भवेल इन्डिङ कि कन्सोनेन्ट इन्डिङ माथि हेर्ने है। अन्तिममा हेर्नुहोस् त, झुन्डिएको छैन केही पनि, यो झुन्डिएको चाहिँ यो वाक्य पुरा भएको, जस कारणले गर्दा यही हो लगायौँ हामीले। फेरि यसलाई क्वेसन सोध्न पनि पाइयो है त। नामो यही हो, रुख हो, क्वेसन सोध्न पनि पाइयो। अब हेर्नुहोस् त, अब चाहिँ तपाईँहरूको काम, लेख्नुहोस् त यो तिनवटा जति भट्टाभट्टी लेख्नुहोस् त छिटो। सेउ यो मिलनजीले ओहो ठिक छ है, सेउ यो सन्दीपजी नाम यो ठिक छ। अरू सन्दीपजी सेउ यो ठिक छ। अरू रामजीले फानाना यो नामो यो सेउ यो फिएङ्गी यो खाबाङ यो ठिक छ। सुभाक यो थेग यो फाइल यो ठिक छ। फिएङ्गी यो मिलनजी ठिक छ। सुभाक यो फिएङ्गी यसरी चाहिँ कमेन्ट गर्नुभयो भने अनि चाहिँ जोइन हुनुहुन्छ भन्ने थाहा भयो कि। अब चाहिँ हेर्नुहोस् त है कति सजिलो। सेउ भवेल एन्डिङ छ, यो थपिदिनुहोस् है, सजिलो। फिएङ्गी अन्तिमको हेर्ने, भवेल एन्डिङ छ, यो थपिदिनुहोस् है। खाबाङ ङ झुन्नेको छ, ङ झुन्नेपछि यो चाहिँ कन्सोनेन्ट इन्डिङ भयो के। यो कन्सोनेन्ट इन्डिङ हुने बित्तिकै चाहिँ अब हेर्नुहोस् त हामीले के भनेको छौँ, कन्सोनेन्ट इन्डिङ हुने बित्तिकै हामीले इएयो लगाउनु पर्दो रहेछ है। कन्सोनेन्ट इन्डिङ हुने बित्तिकै हामीले इएयो लगाइहाल्नु पर्दो रहेछ है त, इएयो है। अब हेर्नुहोस् त यसमा पनि कन्सोनेन्ट इन्डिङ झुन्डिहालौँ, इएयो है। थेकमा पनि कन्सोनेन्ट इन्डिङ इएयो है। फाइलमा पनि कन्सोनेन्ट इन्डिङ इएयो। तपाईँले यो एन्सर दिँदा मात्र होइन, तपाईँले यसलाई फेरि क्वेसन नै बनाउन नै सक्नुहुन्छ। यो क्वेसन भयो नि, सबैलाई क्वेसन बनाउन पनि सकिन्छ। ल यसमा कुनै गाह्रो अप्ठ्यारो केही छ आजकोमा? आज पढेको मध्येमा कुनै गाह्रो अप्ठ्यारो ए यो चाहिँ नआउने भन्ने छ भनेदेखि कमेन्ट गर्नुहोस्, नत्र भनेदेखि आजलाई हामी 48 भइसकेको छ। केही मिनिङहरू लेख्नुपर्छ भने लेखौँ कि आज तपाईँहरूलाई मैले मिनिङहरू लेखाएको छ कि छैन थेमिङसाहरूको मिनिङहरू? ल के कमेन्ट छैन? ल ठिक छ, उसो भएदेखि आजलाई हामी क्लास यति नै गरौँ। आजको क्लासलाई अब सधैँभरि क्लास सकेसम्म 5 देखि 6 नै हुन्छ है। मिनिङको लिङ्क ग्रुपमा हालिदिउँ न सर, हुन्छ है, मजाले हुन्छ, किन नहुने हो र। ठिक छ, म ग्रुपमा गरिदिन्छु, नभए मलाई वाट्सएप गर्नु पर्यो। हरेक भिडियोमा आउनु पर्यो है, सकेसम्म यो उसमा आउनु पर्यो तपाईँहरू, यो क्लासमा सकेसम्म छुटाउनु भएन है, क्लास नछुटाइकन आउनुहोस्। सर मिनिङहरू लेखिदिनु न भन्नुभएको छ, अहिले लेख्नलाई फेरि टाइम नहोला कि 6:49 भइसक्यो, फेरि अर्को पनि क्लास छ कि फेरि है। ल आजलाई हामी क्लास यति नै गर्नेछौँ। क्लास रेगुलर आउनु पर्यो अब चाहिँ है, क्लास रेगुलर हुनु पर्यो। सकेसम्म साथीहरूलाई पनि